आज आमा तिन तिनवटा च्याउ रहेछ। लु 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 हेर्नुहोस् है, लु हेर्नु है च्याउ, लु हेर्नु है च्याउ लिएर आएको छु
अम्बो च्याउ त आजको भान्सा यही हो है।
यही हो। लु यो च्याउ खायो भने कालुङको च्याउले क्या आयु लामो हुन्छ अरे हौ भन्छ उहिलेको बुढापाकाले। हेलो नमस्कार, फेरि पनि तपाईँहरूलाई आजको यो नयाँ दिन नयाँ भ्लगमा स्वागत छ मित्र हो। हाम्रोतिर चाहिँ मित्र हो आज बिहानदेखिको पानी आएको आएकै छ। तपाईँहरूकोतिर मौसम के कस्तो छ होला? हाम्रो त यी बिहानदेखिको पानी आएको आएकै छ र आज भने चाहिँ यो पानीको मौसममा रेनकोटहरू लाएर म च्याउ खोज्नु जान्छु मित्र हो। हाम्रोतिर चाहिँ च्याउहरू धेरै पाउने गर्दछ यस्तो मौसममा। र तपाईँहरूलाई हाम्रो गाउँठाउँमा जङ्गली च्याउहरू कस्तो प्रकारले पाइन्छ भन्ने आजको भिडियो मार्फत देखाउन गइरहेको छु मित्र हो। यो भिडियोलाई अन्तिमसम्म बसेर तपाईँहरूले साथ दिनुहुन्छ भन्ने म आशा गर्दै अब म च्याउ खोज्नु लागेँ मित्र हो। दिपिका, च्याउ खोजिकन आउँछु ल, रेनकोट त राख्छु, छाता त नलान्नु होला भाइ।
जा हुन्छ, नलानुहोस्।
च्याउ खोज्नु निक्लेको ए साथी हो। म चाहिँ अब हाम्रो बारीमा चाहिँ यो सुन्तला बारीमा चाहिँ धेरै च्याउ पाउने गर्छ र अब चाहिँ म सुन्तला बारीमा आइसकेको छु। र सुन्तला बारीमा चाहिँ च्याउ हेर्नुपर्छ। यी यहाँ पनि च्याउ रहेछ दुइटा, लु त। ए नखाने च्याउ पो रहेछ हौ। यो त यो चाहिँ नखाने च्याउ। च्याउ खोज्नु चाहिँ साह्रो पर्छ है साथीभाइ हो। अब च्याउ खोज्नु जाँदैछु। यहाँ धेरै तल आइसकेँ। अरू बेला यतैतिर पलाउँथ्यो च्याउ यो सुन्तला बारीमा। अब फेरि एकचोटि यो सुन्तला बारीमा च्याउ हेर्छु। च्याउ त छैन रहेछ यता त मित्र हो। अरू बेला चाहिँ यहाँनिर मेरो यो सुन्तला बारीमा च्याउहरू धेरै पलाउने गर्छ र आज चाहिँ योपालि चाहिँ च्याउहरू यहाँ पलाएको रहेन रहेछ हौ। ए यहाँनिर च्याउ रहेछ है, यहाँनिर च्याउ रहेछ। ए ढिलो आएछ नि हौ, च्याउ त कुहिएछ पनि। यो च्याउ चाहिँ कुहिएछ पनि। च्याउ त पलाएको थिएछ, कुहिएछ। अब यतैतिर च्याउ चाहिँ हुनसक्छ। अब यो च्याउ रहेछ, अब यतैतिर च्याउ चाहिँ पलाउनु सक्छ है। पोहोर चाहिँ च्याउ यहाँनिर पाएको थिएँ मैले, खै हेरौँ त, छैन, यहाँ पनि छैन च्याउ त। यहाँनिर पाउँथ्यो अरू बेला चाहिँ। अब कमानबारी छेउतिर आइसकिसकेँ, आज च्याउ नपाउने हो कि क्या हो। यहाँनिर पाउँथ्यो अरू बेला, एकचोटि चेक गर्नु पर्यो च्याउ चाहिँ। च्याउ पाउने डाँडा चाहिँ यो हो, यो डाँडामा चाहिँ च्याउ पाउँछ अरू बेला। यहाँ पनि रहेन रहेछ। ए उयो च्याउ रहेछ। ल म च्याउ रहेछ उयो देखाउँछु है मित्र हो। अब मैले एउटा च्याउ पाएँ यहाँनिर, मैले यहाँनिर च्याउ देखेको जस्तो लाग्यो। अब चाहिँ म च्याउ भएकोमा जाँदैछु। च्याउ जस्तो लागेको छ। आँसला यहाँ रहेछ च्याउ चाहिँ। ल ए मित्र हो, आज भने चाहिँ मैले च्याउ पाएँ। यहाँ वर्षौरी च्याउ पाउने गर्थेँ, आज आमा तिन तिनवटा च्याउ रहेछ। लु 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 हेर्नुहोस् है मित्र, आजको भोजन चाहिँ मिठो हुने भयो। यी च्याउ मैले यहाँनिर यो ठुलो च्याउ रहेछ, यहाँ चाहिँ अलिक दुइटा अलिक सानो सानो रहेछ, तिनवटा एकैचोटि च्याउ रहेछ है। अब चाहिँ म यो च्याउ उखाल्छु।
आज भने चाहिँ खुसी लाग्यो च्याउ पाएर। अब चाहिँ च्याउ खाने हो है मित्र है। ल, तल खेत पनि भाँच्नुपर्छ अरे नि त अर्को पालिको लागि। च्याउ चाहिँ मैले यस्तो पाएको छु है, हेर्नुहोस् है। यो यहाँ राख्छु। अब अर्को बढ्नु डल्लै थिएछ नि यो त। डल्लै नलानु भन्छ नि त, च्याउ आधी छोड्नु भन्छ है। यो दुईवटा भयो। अब यो अलिक सानो रहेछ। अब यसलाई तिनवटा। वाउ, तिनवटा च्याउ एकैचोटि। या, तिनवटा च्याउ एकैचोटि। कहाँ पक्रियो पक्रियो भयो च्याउ पनि। आमा, यसरी पक्रिनु पऱ्यो। सिकल पनि छ हातमा। अब अरू पनि च्याउ खोज्नुपर्छ। मैले यहाँ पनि च्याउ पाएँ। यो च्याउ चाहिँ खान्छ कि खाँदैन हौ? यो च्याउ त खाँदैन होला हौ। यसो हाम्रो बारीमा चाहिँ यहाँ पनि रहेछ च्याउ, तर यो च्याउ चाहिँ नखाने च्याउ हो। च्याउ खान्छन्, हामी त खाएको छौँ, अरूले भए खान्छ, तर यो चाहिँ हामी चाहिँ खाँदैनौँ। हाम्रो बारीमा चाहिँ च्याउहरू यहाँ पनि छ, ऊ पर पनि देख्दैछ च्याउ। यहाँ पनि छ। अब अघि मैले फ्याँकेको च्याउ यो चाहिँ। यस्तो च्याउहरू हाम्रो बारीमा चाहिँ थुप्रो पाउँछ पाउनु चाहिँ, तर कुन च्याउ खान्छ, कुन च्याउ खाँदैन। यहाँ पनि रहेछ च्याउ। वाउ, च्याउ यहाँ पनि लडिरहेछ च्याउ। यो पनि च्याउै हो, तर यो चाहिँ च्याउ चाहिँ नखाने च्याउ हो। हाम्रो बारीमा खाने च्याउ पनि नखाने च्याउ पनि पाउँछौँ। नखाने च्याउहरू पक्कल्तै भइरहेछ लडेर। कुही पनि रहेको रहेछ, कसै कसै लडिरहेको रहेछ। च्याउ चाहिँ पुरै पाउँछ पाउनु चाहिँ, तर कसै खाने च्याउ, कसै यस्तो खाने च्याउ, कसै नखाने च्याउ, त्यो चाहिँ चिन्नुपर्छ। अब यहाँनिर पनि सधैँ च्याउ पाउने गर्छ। यहाँ चाहिँ हिजो दादाले च्याउ पाएको थियो, बा आज पनि छ, हेर्नु। यहाँनिर यो खाली जग्गामा चाहिँ हिजो दादाले च्याउ लगेको थियो यहीँबाट।
जोर। आज त सब्जी यही खानुपर्ने रहेछ। अम्बो, च्याउ त।
हेर्नु है, च्याउ लिएर आएको छु है।
आजको भान्सा यही हो है।
ल, खुवाउँ त तपाईँलाई च्याउ। दामी छ है? फ्रेस छ नि है? यो दुइटा अलिक फक्रिनु बाँकी छ, पानीमा डुबाउनुपर्छ। दामी छ है?
लु, आज पनि च्याउ खाने हो 12 बजी।
च्याउ आज च्याउ।
आज त्यो बोक्छ अहिले।
अहिले लिएर आउँछु नि एउटा। च्याउ चाहिँ कहाँ राख्नु पर्ने? ल, च्याउ चाहिँ यहाँ राख्छु। ठिकै भाइ, दामी छ है च्याउ है। यसलाई चाहिँ पानी, यो दुइटालाई चाहिँ पानीमा हाल्नुपर्छ हौ। राम्रो फक्रेको छैन, यो सानै छ नि दुइटा चाहिँ। यो राम्रो फक्रेछ। धोएको? मजाले धो है।
यो त राम्रो छ।
ए पल्लो। अरू त
मजाले पकाऊ है बुढिया ल।
पानीमा पानी हाल्नु पर्ने रहेछ है।
एउटामा अलिकति पानी हालिदेऊ कि सानो बोलमा, अन्त उता लगिरहेको।
बढ्छ नि आमा है। भिज्यो भिज्यो।
कत्रो है, उसको चाहिँ। अलिक त हुन्छ लाग्छ भने पनि। कत्रो ब्याङ्क पनि।
लसुन केलाएको?
चाउमिन
बटर दिएको नुनको।
सुकेकै छैन।
यो चाहिँ के पकाएको? आलु?
आलु उसिनेको हौ त्यसमा।
उसिन। ल ल, पल्लोपट्टि काम गरेर जान्छु ल म एकछिन।
ए यता चाहिँ मेरो घरको काम धमाधम हुँदैछ पानीझरीमा। यो मेरो दादाले सघाउँदैछ, पापा हुनुहुन्छ। आज चाहिँ यहाँ सघाउनुको निम्ति मेरो गाउँको भाइ चाहिँ यहाँ आइदिनु भएको छ। मलाई धमाधम प्लास्टर गरिदिनु हुँदैछ। पाकिसक्नु आँट्यो। ए चामल। आकाश पनि कालो भइरहेछ, पानी त रहने स्थिति छैन है। परै छ।
ग्यासमा बसाउँछु भात चाहिँ।
ए।
भात चाहिँ ग्यासमा। भात ग्यासमा। पापा, चिया के को खाने? चिया के को खाने?
यो चाहिँ लामो हुनुपर्छ पाखा, यस्तो गर्दा।
हुन्छ भाइ।
लामो के?
एउटा सिमेन्ट लागेर लुगा मेरो।
च्याउको सब्जी, लोकल च्याउ।
दाल।
आमाले खाना लगिदिनु हुँदैछ। भाइ, खाना खाइहालौँ होला हौ, सेलिन्छ, चिसो हुन्छ अहिले। ल, छोडिदिउँ न अहिले काम त। पिके भाइ, खाना खाइहालौँ। च्याउ कस्तो भएछ भाइ?
दालमा छ ल, सब्जी खुरुमा दालमा नुन हाल्नु बिर्सेछु।
च्याउ मिठो भएछ? हिजो र आज 2 दिन रेगुलर भयो च्याउ खाइ। भूत भेटाएको भन्छ च्याउ भेटाउँदा है। होइन, अब भूत भेटा हतपत भेटाउँदैन अरे नि त भूत, च्याउ पनि त्यस्तो अरे नि त। भन्नुको तात्पर्य चाहिँ त्यो हो, बुढाबुढीले त्यो भन्नु खोजेको होला नि। सँगै खाउँ न तिम्रो म त ल। च्याउ मिठो भएछ आमा? च्याउ मिठो भएछ?
मिठो भयो।
यो कालुङ्गे च्याउ चाहिँ नि म मासुभन्दा मिठो लाग्छ हौ। यो च्याउ खानेको नि आमा, यो च्याउ खायो भने कालुङ्गे च्याउले क्या आयु लामो हुन्छ अरे हौ भन्छ उहिलेको बुढापाकाले।
नेचुरल हो नि त हौ, नेचुरल। नेचरले